हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। धेरैभन्दा धेरै भ्युअर्सले मन पराउनु भएको छ, धेरै सेयर गरिदिनु भएको छ र सब्सक्राइब गर्नुभएको छ। त्यसप्रति म हजुरहरूप्रति ज्यादै आभार व्यक्त गर्न चाहन्छु। र यो च्यानललाई सब्सक्राइब गर्न युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि छेउमा भएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बटनमा पनि क्लिक गर्नुहोस्। Okay, now let's move to today's lesson. आजको लेसनमा global problems. Global problems means विश्वव्यापी समस्याहरू, not family problems, not country problems, global problems, globally worldwide problems. Okay, अब यो ग्लोबल प्रब्लम्स भन्ने एउटा कन्फरेन्स अर सेमिनारहरू केही हुँदैछ अरे, तपाईँ पनि भाग लिन जानुपर्ने भएको छ। एकदमै ठुलो कुरा मैले यहाँ आज सिकाउन लागिरहेको छु, सेयर गर्न लागिरहेको छु है। अब तपाईँले त्यहाँ गएर बोल्नको लागि या रिपोर्ट लेख्नको लागि, समाचार लेख्नको लागि तपाईँलाई धेरैभन्दा धेरै शब्दहरू चाहिन्छ। कुनै कुरा बुझ्न, बोल्न, लेख्नमा केले असर गर्छ भने शब्द छैन, सफिसियन्ट वर्ड्स एन्ड एक्सप्रेसन्स जानेको छैन भने बुझिँदैन। ओके, अब ग्लोबल प्रब्लम्समा विभिन्न प्रेजेन्टरहरूले विभिन्न कुराहरू गर्नुहुन्छ र तपाईँले पनि गर्नुहुन्छ। अब केलाई हाइलाइट गर्ने, तपाईँको टपिक कुनमा हाइलाइट गर्नुहुन्छ तपाईँ? ग्लोबल प्रब्लम्स त धेरै प्रब्लम्सहरू छन् नि संसारमा, तीमध्ये सपोज पपुलेसन ग्रोथलाई तपाईँले हाइलाइट गर्न चाहनुहुन्छ भने तपाईँ बोल्न सुरु गर्नुहुन्छ, "Good morning, good afternoon everybody" भन्दै तपाईँले अब चिफ गेस्ट कोही होला त्यहाँ, चेयरपर्सन, चिफ गेस्टहरूको कुरा गरिसकेपछि "I'd like to highlight population growth." म पपुलेसन ग्रोथलाई हाइलाइट गर्न चाहन्छु। I would like to talk about population growth, which is, I think, the main problem in the world भनेर तपाईँले पपुलेसन ग्रोथलाई जोड गर्न थाल्नुभयो। अब पपुलेसन ग्रोथलाई भन्छु त भन्नुभयो, अब के भन्नु भन्नु जस्तो हुन थाल्छ फेरि। त्यस्तो नहोस् भनेर सपोर्ट गर्ने के भयो त? पपुलेसन ग्रोथ भइसकेपछि के के आउँछ त समस्या? People die of hunger, मानिस भोकले मर्छन्, स्टार्भेसन हुन्छ, भोकमारी हुन्छ, एक्सट्रिम पोभर्टी हुन्छ, फुड सर्टेज हुन्छ, people live below the poverty line, गरिबीको रेखा मुनि मान्छेहरू बाँचेका हुन्छन्, विभिन्न समस्याहरू हुन्छन् नि पपुलेसन ग्रोथ भएपछि। अनि यी तलका सपोर्टिङ शब्दहरू पनि छन् भने त तपाईँले धेरै बोल्न सक्नुहुन्छ अथवा अर्काले बोलेको बुझ्नुहुन्छ होला। टङले गर्दा कसैको अलिक फरक सुनिन्छ, कसैको फरक, तर शब्द, वर्ड्स एन्ड एक्सप्रेसन्सहरू त उस्तै हुन्छन् नि। कसैले भन्ला, "I'd like to talk about population growth. I think it's the main problem in the world" भनेर बोल्ला। कसैले बोल्ला, "I'd like to talk about population growth. I think it's the main problem in the world" भनेर बोल्ला। कसैले बोल्ला, "I'd like to talk about population growth and I think it's the main problem in the world" भनेर बोल्ला। त्यो त आफ्नो आफ्नो तरिका छँदैछ नि।
त्यसमा टेन्सन गर्ने होइन नि, तर शब्द त हुनु पर्यो क्या, जसरी बोले पनि। ओके, अनि अब हेर्नु है, बोल्दै यी शब्दहरू म प्रयोग गरेर देखाउँछु है। Okay, first of all, I'd like to talk about population growth. I think it's the main problem in the world nowadays. Many people are dying of hunger. We see starvation in different parts of the world that has caused extreme poverty and food shortage. We know that many people are living below the poverty line. It's the problem. भन्दै अब बोल्ने कुरा आयो। अब मैले अहिले यति एउटा स्लाइडमै यत्रो कुरा गरिसक्दा यति नै छोटो ल्याएको छ कि भन्नुभयो होला। धेरैवटा छ, सबै ल्याएको छ मैले। Now let's move to next one. Population ग्रोथले के के हुन्छ त्यसमै बोल्नु पर्यो नि धेरै बेर। Longer queues for hospitals and other services. अस्पताल र अन्य सेवाहरूमा लामा लामा लाइनहरू हुन्छन्। Why? Because of the population growth. जनसङ्ख्या वृद्धिले गर्दा। No access to clean water and health services. No access, access भनेको पहुँच। तपाईँलाई इन्टरनेट एक्सेस छ भन्यो भने इन्टरनेट चलाउने सुविधा छ भन्ने बुझिन्छ भने no access to clean drinking water and health services, अपायक सफा पानी तथा स्वास्थ्य सेवाहरू। डिसएडभान्टेज्ड ब्याकग्राउन्ड, प्रतिकूल पृष्ठभूमि। प्रतिकूल पृष्ठभूमि कसरी संसारको समस्या हुन्छ? प्रतिकूल पृष्ठभूमि भनेको अगाडिको ब्याकग्राउन्ड कस्तो छ, कस्तो ब्याकग्राउन्डबाट मान्छे आएको छ। जस्तो बच्चाहरूलाई त एउटा एडभान्टेज ब्याकग्राउन्ड दियो भने मात्रै राम्रो मान्छे बन्छ अरे। अभाव आदि इत्यादि भयो भने त मान्छे नराम्रो बाटोमा लाग्छ अरे, क्रिमिनल एक्टिभिटिजतिर लाग्छ अरे। त्यसको मेन कारण क्रिमिनल्सहरू, अपराध बढ्नु, क्राइम्स बढ्नु, क्रिमिनल्स बढ्नु भनेको त डिसएडभान्टेज ब्याकग्राउन्डले गर्दा हो, प्रतिकूल पृष्ठभूमिले गर्दा हो। राम्रो पढ्ने लेख्ने वातावरण अनि पढे लेखिसकेको ग्यापमा पनि विभिन्न कार्यक्रम, विभिन्न सिपमूलक कुराहरूमा सरकारले इङ्गेज गर्दै लाने हो भने युवावर्गहरू नराम्रो बाटोमा लाग्दैनन् अरे। त्यसकारण यो डिसएडभान्टेज ब्याकग्राउन्ड पनि एउटा ग्लोबल प्रब्लममा पर्छ। स्क्यासिटी अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतहरूको अभाव। प्रकृतिमा भएका स्रोतहरूलाई धेरै मान्छे भएपछि त धेरै प्रयोग हुने भयो, सकिने भयो, नासिने भयो, त्यो पनि एउटा संसारको समस्यामा पर्छ। Okay, you go to hospital and you have to stand in a queue for hours. घन्टौँ घन्टा लाइनमा उभिनुपर्छ because of the population growth. In bus service, transportation, railway station, everywhere, in seaport, you go and stand in a line. यति मात्रै हो र एक ठाउँ जानु छ, एयर टिकट पाउन नै 7 दिन कुर्नुपर्छ। किन? Population growth. अब पपुलेसन ग्रोथमा तपाईँलाई लेख्न अथवा बोल्न त्यति साह्रो पर्दैन, किन भन्दा शब्दहरू सिक्दैछौँ, वर्ड्स एन्ड एक्सप्रेसन्सहरू हामी सिकिरहेका छौँ। Because of the population growth, we have to stand in a queue for hours in a hospital or in a railway station, or we have to wait for weeks to get air ticket भन्दै लेख्नु पर्यो अथवा बोल्नु पर्यो, एउटा काम त गर्नै पर्यो।
Okay, next, frequent career changes and updates. यो पनि अहिले संसारको समस्यामा पर्छ अरे। Frequent career changes, no job is guaranteed for life long. अब पहिला जस्तो झ्याप्प जब सधैँलाई हुने गरी छैन अहिले। करियर चेन्ज गर्दा पनि दुःख पो पाइन्छ त। यो संसारभरि दुःख भइरहेछ अहिले, स्ट्रेस भइरहेको छ। तरकारी बेच्न थाल्यो, हाट बजार भनेर आउँछ, अलि परतिर बसेर घुइँका घुइँ बेच्छ सस्तोमा, त्यताबाट पनि उठ्यो। अब फेरि टिचिङ पो गर्छु भनेर थाल्यो, त्यता पनि उस्तै हुन्छ। मान्छेले करियर चेन्ज गरेको गरे गर्नु पर्यो भने नि उसलाई एकदम स्ट्रेस हुन्छ, स्ट्रेसफुल लाइफ हुन्छ उसको। अपडेट पनि हुँदै जानु पर्यो। फेरि इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेको टिचर सपोज आइल्सको चलन आयो, आइल्स पढाउने त हुनु पर्यो, आइल्स पढ्न आएको भन्छन्, होइन म पिटी गर्ने सर भन्ने, पिटी पनि पढाउनु पर्यो, अपडेट हुनु पर्यो त्यता पनि। टोफल, सिएई जता पनि अपडेट हुनु पर्यो, एभ्रिवेयर अपडेटिङ हुने काम पनि एउटा प्रब्लम भइरहेछ अरे। किनभने rapid growth in technology, science and टेक्नोलोजीको ऱ्यापिड ग्रोथ भएको छ, changes, lots of changes occur भएको छ। मानौँ न एउटा मोबाइल चलाउन जान्दछ एउटा बिचरा बुढाबुढी मान्छेले सपोज, अर्को खालको मोबाइल आयो भने फेरि अपडेट हुनुपर्छ उसले। यस्ता खालका कुरा धेरै यो पनि समस्याको रूपमा पर्छ अरे। सेक्सुअल एक्सप्लोइटेसन, यौन दुर्व्यवहार, यो वर्ल्ड वाइड प्रब्लम हो, सबैतिर सेक्सुअल एक्सप्लोइटेसन भइराखेको देखिन्छ। ह्युमन ट्राफिकिङ, मानव बेचबिखन आदि इत्यादि पनि संसारभरि हुन्छ। स्ट्रेसफुल लाइफ, तनावपूर्ण जीवन बिताइरहेका हुन्छन् मान्छे। स्ट्रेस कसरी हुन्छ? गाडीमा खाँदिएर हिँड्नुपर्छ भने त्यो मान्छेलाई घर गएपछि पनि यस्तो चापाचापमा आएँ भन्छ अरे, बिहान अब उस्तै हुन्छ भन्छ अरे, त्यो स्ट्रेस भएको भइ बित्छ अरे जीवन। ग्लोबल वार्मिङ, स्ट्रेसको कुरा अलिक बढी स्ट्रेसफुल लाइफको कुरा तपाईँले घन्टौँ घन्टा गर्न सक्ने पनि हुनुपर्छ है, किनभने स्ट्रेस आफै सोच्नुहोस् कता कता हुन्छ भन्ने कुरा। मानौँ अब स्कुलतिर कोर्स पनि प्राइभेट स्कुल्सतिर कमिसन बढी जुन आउँछ त्यही कोर्स हाल्ने चलन छ। 4मा पढ्ने छोरो थियो, 4 कक्षाको किताब नयाँ राख्यो, 3मा पढ्ने बहिनी 4मा जाँदा लगाइदिउँ भनेको होइन, कोर्स चेन्ज भएको छ भनेर अर्कै किन्न लायो। फेरि स्ट्रेस त भयो नि, एक खालको स्ट्रेस हुन्छ, एभ्रिवेयर स्ट्रेस हुन्छ, स्ट्रेसफुल लाइफको कुरा हो यो। दुध राम्रै किनेर खाएँ भनौँ, कोलिन भेटियो भन्छ, कोलिन भेटियो दुधमा भनिदिन्छ, स्ट्रेस त आयो। अब छोडेर जाउँ सिटी भने के गर्नु? पल्युसनको लेभल एकदम बढ्यो अरे भन्छ, फेरि स्ट्रेस हुन्छ। बाटामा गयो, 10 बजी पुग्नुपर्ने, ट्राफिक जाम हुन्छ, त्यता स्ट्रेस हुन्छ। स्ट्रेसको मात्रै पनि तपाईँ बोलेको बोलै गर्न सक्ने हुनुपर्ने हुन्छ। यो इङ्ग्लिस चाहिँ कसरी बढाउने भन्ने कुरा मैले गरिराखेको है। मैले यो आइल्स पढाएको हिसाबले आजको लेसन चाहिँ मैले सायद यो बेसिक लेभलको स्टुडेन्टहरूलाई एकदमै बोरिङ हुन पनि सक्छ, तर पनि सिक्नु पर्यो। आइल्समा चाहिँ यसरी एउटा कुरामा फोकस गरेको गरे गर्न सक्ने भयो भने आइल्समा राम्रो हुन्छ मान्छे, इङ्ग्लिसमा राम्रो हुन्छ। अब आयो ग्लोबल वार्मिङ, विश्व तापमान वृद्धि। ग्लोबल वार्मिङ, विश्वको तापमान वृद्धि भइरहेछ अरे, हिमालको हिउँ पग्लिरहेछ अरे। हिउँ पग्लेपछि के हुन्छ? त्यो पानी गएर समुद्रमा मिसिएपछि समुद्रको लेभल चाहिँ उँभो उठेर आउँछ अनि सुनामीहरू आदि इत्यादि आउनुको कारण बन्छ। क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, पानी पर्ने बेला नपर्नु, नपर्ने बेलामा पर्नु, यहीँ पानी परिरहेको हुन्छ, परतिर घाम लागिरहेको हुन्छ, नाटकै भयो भन्छौँ हामी, तर त्यो क्लाइमेट चेन्जले गर्दा भइरहेको छ। र त्यो भयो भने धान रोप्ने बेला पानी परेन भने कसरी रोप्ने त? समस्या त हो नि, संसारभरि यस्तै छ। Irreparable damage to the earth, पृथ्वीमा अपूरणीय क्षति भएको छ अरे, त्यही क्षतिले गर्दा भूकम्प, सुनामी आदि जान्छ अरे। नेचुरल डिजास्टर्स, प्राकृतिक प्रकोपहरू। ओके, डिफोरेस्टेसन, वन विनाश पनि संसारभरि छ अहिले। पल्युसन, प्रदूषण, यो त प्रदूषण त अब land pollution, water pollution, sound pollution, air pollution, पल्युसनको त छुट्टै यसै नै लेख्न सक्ने क्यापेसिटी छ नि हामीसँग, होइन? Now extinction of animal species, प्राणी जातिहरूको लोप भइरहेछ, कुनै कुनै जातिहरू हराइरहेका छन्। रेड पान्डाजहरू, वान हर्न राइनोजहरू, डाइनोसर एक्सटिङ्क्ट भए जस्तै एक्सटिङ्क्ट हुने क्रम हुन्छ। त्यो पनि एउटा संसारको समस्यामा पर्छ। अहिले डाइनोसर थियो भने त हेर्न मजा हुन्थ्यो नि, छैन। राइजिङ सी लेभल्स, समुद्री लेभल बढिरहेको छ, सुनामीहरू आउँछ। इन्भाइरोमेन्टल पल्युसन, वातावरणीय प्रदूषण भइरहेको छ। ल्याक अफ पब्लिक अवेरनेस, जनचेतनाको अभाव भइरहेको छ। पब्लिक अवेरनेस भनेको जनचेतना, ल्याक भनेको अभाव। यी चाहिँ सबै ग्लोबल प्रब्लम्समा पर्छन् र ग्लोबल प्रब्लम्ससँग रिलेटेड यति कुरा गरेपछि हजुरले कोही लेख्न अथवा बोल्न सक्ने भनी बन्नुहुन्छ। हेर्नु, यति हेरेपछि अथवा एकखेप रिपिट गरेर हेरेपछि कसैले अरूले बोलेको कुरा बुझ्ने हुनुहुन्छ। आखिरी जसरी पनि फाइदा चाहिँ अवश्यै हुन्छ, it's sure. That's the end of this topic. I hope you found it interesting and helpful for you. Thanks for watching it.